मम्मी खाना पार्टी कर रहे हैं गाइस।
सिस्नो। अनि साथीहरू फेरि मेरो बाबुले चाहिँ भोक लाग्यो अरे बजारबाट आउँदै सरसी। बस स्ट्यान्डको नजारा साथीहरू, काँक्रा। सो साथीहरू यहाँ रहेको छ मेरो खाना काँक्रा, अनि यहाँ सिस्नो छ। एकदम अल्छी गर्छ लेख्नमा, अनि थप्पर खान्छ फेरि गाली पनि खान्छ होइन।
पेन क्यों नहीं चल रहा?
हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ हामी बजार आएको थियौँ होइन, अनि अहिले चाहिँ हामी जाँदैछौँ घरतिर। मेरो बाबु चाहिँ अगाडि छ त्यहाँ पारी होइन। सो हामी चाहिँ जाँदैछौँ। एकछिनको लागि यति धेरै पानी आयो साथीहरू होइन, अहिले चाहिँ पानी थोरै बितेको छ, अनि हामी चाहिँ जाँदैछौँ तल बस स्ट्यान्डको तर्फ होइन। बस स्ट्यान्डको नजारा साथीहरू, हामी चाहिँ त्यहाँ जानुपर्ने छ। सो जाँदैछौँ साथीहरू। म चाहिँ बजारबाट सिधा घरै आएर तपाईँहरूसँग भेटेँ होइन। बाटोमा चाहिँ बनाएन साथीहरू, किनकि एकदमै टाउको दुखेको थियो मेरो फेरि होइन, अनि पानी पनि परिरहेको थियो, त्यही भएर चाहिँ मैले खासै भिडियो चाहिँ केही पनि बनाइनँ, सिधै यहाँ आएर बनाएँ। अनि साथीहरू फेरि मेरो बाबुले चाहिँ भोक लाग्यो अरे बजारबाट आउँदै सरसी, के खानेस् त? हिजोको दाल बच्याएको छ कि राजमाको, अनि म चाहिँ रोटी बनाइदिनु पऱ्यो एउटा दुइटा होइन, खराब भयो होला हुन त, त्यही पनि खान्छु भनिरहेको छ, अनि बनाइदिनु पऱ्यो। म चाहिँ फेरि बेलुकाको खाना बनाउनु पर्ने हुन्छ साथीहरू।
कांकरा।
काँक्रा ढङ्गसे देखा, लोकल काँक्रा जस्तो छ तर यो खिरा हो, सलादवाला खिरा। अभी खाएंगे काट के, ठिकै। साथीहरू मैले चाहिँ खाना रेडी बनाएँ साँझको, हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ दाल हिजोको, यो चाहिँ हिजोको दाल हो साथीहरू, हामी चाहिँ यही खानेछौँ। अनि यहाँ रहेको छ ढिँडो, थोरै हिजो बनाएको थिएँ मैले, अनि होइन। अनि साथीहरू सबैभन्दा मेन चिज चाहिँ यहाँ छ है, हेर्न सक्नुहुन्छ काँक्रा। ओहो, हेर्न सक्नुहुन्छ यति ताजा होइन, कौलो। अब चाहिँ यसमा के गर्ने त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ खोर्सानी नुन चट्टै लगाएर होइन यसमा राखिदिनुपर्छ। मेरो लागि चाहिँ होइन है, फेरि म चाहिँ यस्तै खानेछु सादा नुन मात्र राखेर। आहा। सो साथीहरू यहाँ रहेको छ मेरो खाना काँक्रा, अनि यहाँ सिस्नो छ, यहाँ रहेको छ रोटी, यहाँ छ पानी, यहाँ छ हिजोको थोरै ढिँडो बचेको थियो, म चाहिँ ढिँडो पनि खानेछु है त।
गाइस मम्मी खाना पार्टी कर रहे हैं गाइस।
सिस्नो
अच्छा है।
आइटम देखा, आइटम
वो है गाइस कांकरा, वो है रोटी, वहाँ है वो क्या है सिस्नो,
इधर आके दिखा आइटम को, इधर आके देखा।
और वो है पानी, और ये है जी ढीड़ो, और यहाँ पर है जी मम्मी।
शाम का खाना
शाम का खाना गाइस।
साथीहरू काँक्रा है त। अहिले चाहिँ 7 बजेको छ अनि उज्यालै छ, हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ छिटै खाएको खाना, खाना चाहिँ जति सक्दो छिटो खानुपर्छ साँझको खाना होइन साथीहरू, त्यही भएर आज चाहिँ झनै छिटो खाएको हामी। भर्खर टिपेको के ताजा काँक्रो रहेछ, यति मजाको बास्ना आएको छ यो काँक्रो। सिस्नो साथीहरू, मलाई फेरि है भातसँग पनि रोटीसँग पनि ढिँडोसँग पनि जुन चिजसँग पनि एकदमै राम्रो लाग्छ सिस्नो साथीहरू।
सो साथीहरू हामी चाहिँ खानापिना खायौँ होइन साँझको। अनि मेरो बाबुले चाहिँ अस्ति नै दिएको काम, स्कुलको काम गरेको थिएन कि साथीहरू, उसले चाहिँ एकदमै अल्छी गर्छ होइन लेख्नमा। अनि आज चाहिँ फटाफट लेख भनेको, आज र भोलि गरेर सक्नुपर्ने हुन्छ, पर्सिबाट फेरि यसको पेपर छ होइन। होइन साहिल, फटाफट लेख, अल्छी बच्चा एकदम अल्छी गर्छ लेख्नमा, अनि थप्पड खान्छ, फेरि गाली पनि खान्छ होइन।
ये पेन क्यों नहीं चल रहा? पेन नहीं चल रहा ढंग से।
चला न। सो साथीहरू आज चाहिँ खानापिना खाएर पनि भ्यायौँ हामीले। अनि उज्यालै छ साथीहरू होइन, खै कति बजेको छ म हेर्छु है त टाइम, 7 बजेर 6 मिनट भएको छ है। उज्यालै छ साथीहरू, हेर्न सक्नुहुन्छ पुरा होइन। सो आजको भिडियो चाहिँ एकदमै छोटो भएको छ, तर एकदमै छोटो मिठो पनि भएको छ है त साथीहरू। अनि आउँदै चाहिँ सबैले भोक लाग्यो भोक लाग्यो भन्न थाले होइन। अनि अब के बनाऊँ के बनाऊँ भयो। अनि यता हेरेको दाल पनि छ हिजोको, अनि उता हेरेको सिस्ना पनि रहेछ, अनि हिजोको थोरै ढिँडो पनि बचेको थियो होइन। अनि किन फाल्नु होइन साथीहरू, बाख्रा पाठा केही गाई भैँसाहरू यतै गाउँघरको जस्तो भइदिएपछि त दिने हुन्थ्यो, खान्थ्यो होइन। सो आफै खाइयो साथीहरू होइन, कति खराब भयो होला र भनेर आफै खाइयो। मैले चाहिँ त्यसैमा दुई चारवटा रोटी बनाएँ, अनि हामीले चाहिँ खाना खाएर पनि भ्यायौँ। उज्यालै छ अहिले चाहिँ। सो आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। साथ सपोर्ट दिँदै गर्नु होला साथीहरू। अहिले चाहिँ यति नै, भेटौँला भोलिको भिडियोमा। Bye bye.